So what she's going to do today भनेर। So good luck. So are we ready now? Yes, okay.
आज जुन कथा मैले प्रस्तुत गर्न गइरहेकी छु, यो हालै वर्तमानमा सत्य घटनामा आधारित हो। यो नाटकको पात्रहरूको नाम बदलिएको छ, किनकि उहाँहरूको जीवनमा कुनै आँच नपुगोस् भन्ने उद्देश्यले गर्दा हो। मैले यो कथाको पात्रले अनुभव गरेको पीडा 100% प्रस्तुत गर्न त नसकुम्ला, तर पूर्ण कोसिस गर्नेछु। मेरो पहिलो प्रयास सम्झी माफी दिनुहोला। यो कथाको पात्रले घरेलु हिंसामा परी युके जस्तो देशमा रहेर पनि नरकको जिन्दगी बिताइरहेकी थिइन्। सहनुको पनि सीमा हुन्छ भने झैँ उनीभित्र रहेको नारी शक्तित्व जागरण 10 वर्षपछि पलाएर आयो। अङ्ग्रेजीमा एउटा भनाइ छ, "There is a light at the end of the tunnel. There is hope and there is freedom." नमस्ते, मेरो नाम बिनु स्थापित। मेरो जन्म 18 अप्रिल 1983मा काठमाडौँमा भएको हो। एउटा दिदी, दुईटा दाजु अनि एउटा बहिनीको खुसियाली परिवारमा हुर्केकी म। मेरो स्कुल लाइफ मैले बालकुमारी बोर्डिङ स्कुलबाट एसएलसी गरेँ अनि रिटन कलेजबाट मैले +2 सम्म अध्ययन गर्दा गर्दै मलाई विवाहको प्रस्ताव आयो। राम्रो घरयानीको केटा, युकेमा पढेको, PhD in pharmacy अनि हाल डोइच ब्याङ्कमा इन्भेस्टमेन्ट ब्याङ्करको पदमा युकेमा नै जागिर खाएको हेर्दा सलक्क परेको राम्रो केटोले माग्न आउँदा कसको मन नलोभेला र? मेरो परिवारले पनि बाहिरी रूप हेरेर मेरो विवाह 2005मा गरिदिए। हरेक नारीको एउटा सुन्दर वरसँग विवाह गर्ने सपना हुन्छ भने झैँ मलाई पनि उसको मिठो नरम बोलीले मोहनी लगायो र मैले पनि विवाहको प्रस्तावलाई स्वीकारेँ। हाँसखेल गर्दै हाम्रो विवाहित जिन्दगीको पहिलो वर्ष खुसियाली साथ बित्यो। त्यसपछि बिस्तारै मेरो जीवनले कोल्टो फेर्दै गयो। मेरो श्रीमान, जसलाई स्याम भनेर चिनिन्छ, उसको व्यवहारमा बिस्तारै परिवर्तन आउन थाल्यो। मलाई मेरो माइती परिवारसँग फोनमा बोल्न पनि वञ्चित गरियो। हरेक कुराहरू मैले उसलाई नसोधी केही गर्न पाउँदैन थियो। त्यसपछि म हलुङ्गो जिउ हुन केही महिना बाँकी थियो, मेरो सासू अनि ससुरा नेपालबाट आउनुभयो। 2006मा मैले मेरो खानदानको पहिलो सन्तान आर्यनलाई जन्म दिएँ। छोरालाई जन्म दिएर त एकदमै खुसी थिएँ, तर मेरो भाग्य हो या अहोभाग्य, मैले मेरो छोरालाई 1 महिना मात्र मेरो छातीमा राखेर मेरो स्तनपान गराउन मौका पाएँ। त्यसपछि मेरो सासू आमाले उसलाई मैले राति सुत्दा कुल्चन्छ भनेर उहाँले नै सुताउन र खुवाउन थाल्नुभयो र मेरो छोराको लागि उसको दायामा मात्र बनेँ म। मेरो जिन्दगीलाई कालो औँसीको रातले छोइसकेको थियो। म सुत्केरी भएको केही महिना मात्र भएको थियो। सदाझैँ घरयासी काममा म व्यस्त थिएँ। म कपडाहरू पताउँदै बेडरुममा थिएँ। मैले भर्याङमा कोही आएको आवाज सुनेँ। म दराजमा कपडा राख्न लागेको थिएँ। एक्कासी पछाडिबाट मेरो कपालमा समाई स्यामले एकदमै जोडले किच्न थाल्यो अनि मेरो कुममा जोडले पिट्न थाल्यो। म छाँगाबाट खसे झैँ भएँ। सपना पो देख्दैछु कि क्या हो भएँ। मलाई आजसम्म नभएको घटनाले म रुनु न हाँस्नु भएँ। मेरो टाउको छुनै नहुने गरी दुखेको र एउटा मर्दको हातको जोड पिटाइले मेरो कुम जोडसँग दुखिराखेको थियो। मेरो आँखाबाट बलिन्द्र आँसुको धारा बग्न थाल्यो। के नै गल्ती गरेको थिएँ र आज उसले मलाई एक्कासी यसरी मेरो कपाल लाची कुट्नुपर्ने। त्यो दिनदेखि 10 वर्षसम्म मेरो जिन्दगीको कालो रात सुरु भयो। त्यो दानवरूपी मान्छेसँग मैले 3650 दिन, 87,600 घन्टा, 5,25,600 मिनट बिताउन बाध्य भएँ। मैले ती 3650 दिनहरू त फर्काउन नमिल्ला, तर ती 3650 दिनहरू जुन मैले मेरो दुई मुठी सास रहन्जेल कहिल्यै नबिर्सौँला। ती कष्टपूर्ण दिनहरूले म आज जुन मैदानमा बलियो भएर उभिएकी छु, एक सक्षम नारी भएर, ती 3650 दिनहरू नै मेरो तागत हो। मेरो सासू मेरो अगाडि राम्रो व्यवहार गर्न पल्टिने र भरे छोरा आएपछि छोरालाई घरको काम केही नगर्ने, खालि दिनभर खाएर बस्छ भन्ने चाकुल्सी लगाई छोरालाई पोलहरू खुवाउने अनि छोरालाई के खोज्छस् कानो आएको भने झैँ मलाई पिट्ने बहाना पार्ने। कहिले ह्याङ्गरले त कहिले उसले लगाएको बेल्ट फुकाएर जहाँ पायो त्यही कुट्ने। जुन कुटाइको मागहरू म हजुरहरूको सामु राख्दैछु। दिनभर खाएर बस्नुको त के कुरा, दुई चक खाना खाँदा पनि मैले वचन नसुनी र आँसु नबगाएको दिन थिएन। केवल मैले मेरो सुत्केरी शरीरलाई ख्याल राखेर जिउनको लागि मात्र आँसुसँग मेरो खाना निल्ने गर्दा जिन्दगीमा एक्कासी परिवर्तन आउँदा त सुरुका दिनहरूमा मैले यति आँसु बगाएँ कि सायद गाग्रामा भरेको भए कैयौँ गाग्राहरू भरिन्थे होला। आँसुको पनि बग्ने क्षमता सकिएर होला, पछि पछि त म पीडाले रुँदा पनि मेरो आँसु खस्न छाडियो। मन त साह्रै नै रुन्थ्यो, तर जे कुराको पनि सीमा हुँदो रहेछ। जब मान्छेको आँसु नै सकिन्छ, आँखाहरू सुक्खा भई आइड्रप प्रयोग गर्ने स्थिति आउँदो रहेछ। टुथब्रसको ब्याट्री सकियो त मैले गर्दा भएको भनेर मलाई गालामा छट्क्यान। उसलाई काममा प्रेसर परियो कि घरमा आएर मलाई सुहाउने ह्याङ्गरले जहाँ पायो त्यही हान्ने। उसको फुटबल टिमले हार्यो कि मैले नै कुटाइ खानुपर्ने।
तँ अलक्षिणीले टिभी हेरेर मेरो टिम हार्यो
भन्ने। मैले उसबाट एउटा नौलो नाम पाएकी थिएँ, अलक्षिणी। लोग्नेको कुटाइको साथसाथै ससुराको गिद्धे नजर पनि ममा थियो। जब छोरा दिनमा काममा हुन्थ्यो, मैले कुटाइ खाएको बेलामा म मेरो शरीर दुखेर मेरो कोठामा बसिराख्दा एक्कासी कहाँबाट आई मेरो शरीरलाई छुँदै
छोराले माया नगरे के भो त, म छँदैछु नि
भनेर आउँदा मेरो सारा दुःखलाई बिर्सेर म कोठाबाट बाहिर आउँथेँ। अति नै भएर मैले एक दिन सासूलाई भन्ने आँट गरेर भने, तर उल्टो मलाई नै
तँ उस्तै भएर तैँले नै बोलाइस् होला नि
भने। जुन घरलाई मैले मन्दिर र सासू ससुरालाई मेरो मातापिताको दर्जा दिएकी थिएँ, त्यही मान्छेहरूले मलाई गिद्धे नजर र नराम्रो लाञ्छना लगाए पछि मेरो त्यो बेलामा कस्तो अवस्था थियो होला त। न मेरो माइती साथीहरूसँग मेरो कन्ट्याक्ट थियो, न मेरो दुःख पोख्ने कुनै सहारा थियो, न टेक्ने डाला त समाउने हाँगा भएको थियो मेरो जिन्दगी। विवाह भएको 2 वर्षपछि पहिलो पटक 3 महिनाको लागि साम बाहेक हामी नेपाल गएका थियौँ। गएको भोलि नै मलाई सासूले माइत गएर बस, तँलाई खाना बनाउन केही आउँदैन, खाना पकाउने जान्ने भएपछि मात्र आइज भनी मेरो छोरा बाहेक मलाई जबरजस्ती माइत पठायो। म पनि बाध्य भएर माइत गएँ, जुन 20 मिनेट टाढा मात्र थियो मेरो घरदेखि। मलाई मेरो छोरा आर्यनको साह्रै यादले साह्रै सताउँथ्यो। म छोराको मुख देख्न छटपटाउँथेँ। फोन गर्यो भने नै नउठाउने, कतै नै उठाए पनि
कति फोन गरिराखेको भने
भनी एकदम गाली गरी कहिले छोरा सुतेको न्यु त कहिले खेल्दै गरेको न्यु गर्दथ्यो। यसरी नै कैयौँ दिनहरू बिताए आर्यनको छटपटीमा। भेट्न जाँदा ढोका नै नखोलिदिने। छोराको याद यति आएपछि म मेरो माइतीका सदस्यहरूलाई लिएर पुलिस स्टेसनमा गएर उजरिहालेँ अनि पुलिसहरूसँग हामी घर गयौँ। मलाई सासूले देखेपछि यति नराम्रा शब्दहरू नेपाली र नेवारी भाषामा गाली गर्यो कि मसँग आउनुभएका मेरा सम्पूर्ण माइती परिवारहरू र पुलिस पनि दङ्ग खाए। केही छिनपछि खोइ के भयो, सासूले फेरि मुड चेन्ज गरी मलाई आई राम्रोसँग सम्झाउने नाटक देखाउन लागे।
संजोग पनि त्यस्तै, भोलिपल्ट छोरा श्याम घर आइपुग्ने अनि राम्रोसँग सल्लाह गरी छोरा तिमीलाईसँग नै पठाउँछु भनी त्यो रात घरमा नै बस्छ कर गर्यो। अबको कथा म जुन भन्न गइरहेकी छु सायद प्रायःले पत्याउन गाह्रो होला, तर म वास्तवमा मैले झुटो बोलेकी छैन। मेरो सासू मेरो बेडरुममा आउनुभएको मलाई याद छ। त्यसपछि मलाई के भयो मलाई केही थाहा भएन। मलाई यति याद छ कि भोलिपल्ट एकजना लोयरसँग दुल्ली बजारमा भेटी केही कागजमा सिग्नेचर गराएको, के को लागि गराएको केही थाहा भएन। तर पछि पत्ता लगाए कि त्यो कागजमा मैले 5 लाख पैसा लिएर मेरो छोरा मलाई चाहिँदैन भनेर सिग्नेचर गरेकी रहेछु, जुन कागज हजुरले देख्न सक्नुहुन्छ। त्यही रात थियो मलाई आफ्नो लोग्ने भइकन पनि सामले जबरजस्ती रेप गरेको मलाई याद छ। भाग्यको लेखन त पनि कस्तो, म गर्भवती भएछु। महिनावारी रोकिएपछि टेस्ट गर्दा म गर्भवती भएको मैले थाहा पाएँ। म फेरि छागाबाट खसे जस्तो भएँ। मलाई त्यो दानवरूपी मान्छेसँग बस्नु थिएन। मैले गर्भपतन गर्ने आँट पनि गरेँ, तर कसैको पाप, मैले यो संसारमा आउँदै नआएको बच्चालाई किन दिने भनेर फेरि मेरो मनलाई सम्हालेँ। मैले मेरो परिवारहरूलाई म गर्भवती भएको कुरा सुनाएँ, तर श्यामले त्यो बच्चा उसको नभएको धिपी गर्न लाग्यो।
माइतमा बस्ने र कसको भुँडी बोकेको
भनी मलाई फेरि नराम्रोसँग कुटे। भाग्यवश मेरो गर्भमा रहेको 1 महिनाको नानीमा केही आँच आएन। सासूले त्यो दिन मलाई बचाउनुभयो। म कति पवित्र छु भन्ने कुरा मलाई नै थाहा छ। मैले उसलाई DNA check गर्ने भन्दा सासूले भाइको केही गर्नु पर्दैन भनेर छोरालाई सम्झाए। 1 महिनापछि फेरि हामी सबैजना युकेमा फर्कियौँ। श्याम त हामीभन्दा 2 महिना अगाडि नै फर्किसकेको थियो। जुन दिन मैले युकेमा उसलाई भेट्यो त्यही दिनदेखि फेरि गाली शब्दहरू मेरो कानले सुन्न पर्यो। सानोतिनो पिटाइको दैनिक शिकार हुनु पर्यो। म झुटो बोल्दिनँ, गर्भ रहन्जेल उसले लातले चाहिँ हानेन। 3 भाषा नेपाली, नेवारी र अङ्ग्रेजीमा गाली गर्नुपर्ने शब्दहरू सबै उसले भनेको मलाई कण्ठै छ। 30 मार्च 2009 मा मैले छोरी रियालाई जन्म दिएँ। गाली खानु, कुटाइ खानु त मेरो जिन्दगीको दैनिक रोता नै भइसकेको थियो। रिया रुँदा पनि मैले नै जानी जानी रुवाएको भनी उसको अगाडि जे छ त्यसैले कुट्ने। एकचोटि त झन् मैले उसको सर्टमा आइरन गर्दै थिएँ र सर्टमा दुई धार भयो भनेर आइरनले मेरो अनुहारमा दाम्न थालेँ। मैले उसको हात समाउन मौका पाएँ र उसले मेरो देब्रे गालामा आइरनको टुप्पोले मात्र भेट्न पुग्यो, जुन तस्बिर यहाँ हजुरहरूलाई म देखाउँदैछु। मेरो छोरी 2 वर्ष पुगेपछि मलाई घरमा बसेर दिनभर आराम गर्छ भनी काम खोज्नमा जोड दियो। 2011मा उसले नै मलाई केएफसीमा काम खोजी विकेन्डमा 12 घन्टाको काम दिलाइदियो। दिनभर घरयासी कामदेखि बच्चाहरूसँग व्यस्त अनि विकेन्डमा प्राय घरमै बसी मलाई कस्ता दिने र उसको पन्चिङ ब्याग सम्झी जुन बेला उसलाई कुट्न मन लाग्छ कुट्ने। साँझको 6 to 12 काम फिनिस भएर आउँदा घरमा त्यस्तै 1 बजे हुन्थ्यो, सुत्दा त्यस्तै 2 बजे हुन्थ्यो। बिहान 6 बजे म उठ्नै पर्ने। आइरन लगाएर राखेको सर्टलाई छोडेर अर्को सर्ट आइरन गर्न अर्डर दिने। एक बिहानको कुरा हो, कटलरी सेट राख्ने ड्रोरमा टिस्यु पेपर भेटिएको न्युमा उसले मेरो अनुहारमा समाई मेरो मुख भित्तामा ठोकाइदिन पुग्यो। त्यो दिनमा उसले रिङ लगाएको थियो र उसको रिङले मेरो गालामा जोडसँग लाग्यो। दुख्यो भनी भनौँ भने झन् जोडले फेरि कुट्ने हो कि भनी सहेर नै बसिरहे।
तँलाई पीडा भएको देख्दा मलाई आनन्द आउँछ
भन्ने उसको त्यो वाक्यले मैले झन् कुटाइ खाने हो कि भनी चुप लागेर सहेर नै बसिरहने सिवाय मेरो केही उपाय थिएन। मलाई कुट्नुलाई उसलाई सानो निहुँ मात्र चाहिन्थ्यो।
तँ मेरो घरमा पैसा खर्च गर्न आएको भनी
गाली गर्ने। कहिले काहीँ यसो फुर्सदको समयमा बच्चाहरूसँग बसेर टिभी हेर्दा उनीहरूको कार्टुन सोमा हाँस्दा पनि
किन हाँसिस उत्ताउली
हुन्छस् भनेर कपाल लुच्न आउने। त्यो घरमा मलाई सास फेर्न पनि डरै डर थियो। एक दिनको कुरा हो, म नानीहरूसँग किचनमा थिएँ। एक्कासी आएर मेरो कपालमा समाई मलाई डाइनिङ रुमदेखि सिटिङ रुमसम्म तान्दै लग्यो र जोडले मेरो कपाल लुचिदियो। उसको हातमा एक मुठी कपाल आयो, मेरो देब्रे साइडको बाल नै पतिलिएको थियो। म रुनुभन्दा पनि मेरा नानीहरू आत्तिएर रुन थाल्यो। उनीहरूको त्यो रुवाईको दर्दमा कता कता मेरो शक्ति लुकेको थियो। मैले आजसम्म उसलाई मुख लागेको थिएन, तर त्यो दिन उसलाई मैले मेरो कपाल नतान्न भन्न मात्र के भएको थिएँ, मलाई एक पञ्च आँखामा हान्यो, जो पिक्चर यहाँ हेर्न सक्नुहुन्छ। अनि एक लातले मेरो भुँडीमा जोडले हान्यो कि म भुइँमा लडेँ। म पीडाले छटपटिन थालेँ। सारा पीडाहरूलाई लुकाई मेरो दराई रोइरहेको नानीहरूलाई समाउन पुगेँ। त्यो पापी फेरि फर्की फर्की आई,
तेरो शक्ति देखाउँछस्
भनी फेरि एक लातले मेरो कोखमा हान्यो। म मेरो दुई नानीहरूसँगै भुइँमा लडेँ। रोइरहेको नानीहरूको साथसाथै पीडाहरू सहेर म एक कुनामा रोइरहेँ। भगवान पनि छैन कि क्या हो जस्तो लाग्न थाल्यो मलाई त। किन मैले कुन जुनीको पाप भोग्नु परेको होला भन्दै रुन्थेँ म। मेरो छोराछोरीको लागि पनि दिनरात मलाई कुटेको देख्नु सामान्य दैनिकी व्यवहार भइसकेको थियो। त्यसमाथिमा उनीहरूको लागि एउटा आमा नभएर दाइ आमाको रूपमा चिनाएको थियो। न त मैले मेरो दुवै बच्चाहरूलाई काखमा राखेर मेरो स्तनपान नै गराउन पाएँ, न त उनीहरूलाई मेरो न्यानो तापसँग सुताउन नै पाएँ। गुमुत सोर्नेदेखि लिएर स्कुलसम्म छोड्ने र ल्याउने मेरो काम। उनीहरूको साथीले को हो भनी सोद्धा
Aryan, who's that lady? Oh, she's our maid.
हाम्रो काम गर्ने मेड हो भन्ने र आफूले जन्म दिएको बच्चाले भन्दा कस्तो भयो होला। बिचरा त्यो बच्चाहरूलाई पनि के दोष, उनीहरूलाई त बच्चादेखि नै त्यस्तै भन्दै आएको छ। जब मैले कुटाइ खान्थेँ, मेरो सासू ससुराले हेरेर बसिराख्नुहुन्थ्यो। सासूले त मुख नलाग, सहेर बस्नुपर्छ भन्नुहुन्थ्यो। कहीँ न कहीँ त आत्महत्या गरौँ गरौँ नभएको पनि होइन, तर मेरो बच्चाहरूको लागि म आजसम्म जीवित छु। उसले दिएको कैयौँ यातनाहरूलाई छोडेर मैले जिन्दगीमा कहिल्यै नबिर्सिने घटना गएको वर्ष मेरो जन्मदिनको दिनमा उसले
तेरो मुख अर्को सालमा देख्न नपरोस्, जा गएर त्यो नदीमा गएर मर
भनेर आशीर्वाद भनौँ या श्राप दिएको थियो। म साह्रैभन्दा साह्रै रोएँ। जन्मदिनको दिनमा दिएको त्यो श्रापले आज म जुन मोड आएर उभिएकी छु, उसको त्यो वचनले म हरेस खाएर आत्महत्या गर्ने होइन कि म एक नारी हो, चाहे धरती फाटोस् म पछि हट्ने छैन। मैले म जस्तो नारीहरूको लागि बलियो हुनुपर्छ। म जस्तो अन्याय पिल्सिएको अरू कैयौँ नारीहरूको आत्मा बल भएर मैले देखाउनुपर्छ। नारीहरू सहने मात्र जन्मेको होइन, नारीले आँटे जे पनि हुन्छ भन्ने दृढ विश्वासले मैले 12 अक्टोबर 2015मा राति घर छोडेर छिमेकीको घरसम्म जान आँट गरेँ। छिमेकी बङ्गाली जातको थियो। उनीहरूले मलाई घर पस्न दिएन। भोलि बिहानै कोही पनि नउठ्दै मैले पुलिसलाई फोन गर्न आँट गरेर एक घन्टामा पुलिस पनि आयो र म बयान दिन पुलिस स्टेसनमा गएर त्यही दिनदेखि म त्यो पिन्जराबाट सदा सदाको लागि उम्कन पुगेँ। हाल म मेरो दुई नानीहरूको साथ वेस्टमिन्स्टर लन्डनमा बस्दै आएकी छु। प्रोसेसहरू जारी नै छ।
यसरी म त्यो पिञ्जराबाट उम्कन पुगेँ। हामी नारीहरू कमजोर छैनौँ। मेरो कथाको बिनुले यस्तै यहाँ कैयौँ नारीहरू अन्यायमा पिल्सेर बस्नु परेको छ र साथसाथै साना नानीहरू मानसिक पीडाले पिल्सिरहेको छ। आशा छ आज यो मेरो सत्य घटनामा आधारित कथाले यसरी अन्यायमा पिल्सेर बसेका कैयौँ नारीहरूलाई सहेर होइन, नारी अधिकार लिएर अगाडि बढ्न प्रेरणा मिल्नेछ। हवस् त, मेरो आजको यो सत्य घटनामा आधारित कथा पिञ्जराको पाना यहीँसम्म ल्याएर टुङ्ग्याउँछु। अङ्ग्रेजीमा एउटा भनाइ छ, "From every wound there is a scar, and every scar tells a story, a story that says, I survived."
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो, कहिले रुवायो, कहिले हँसायो, कहिले रुवायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई।
Hello everyone, I really hope you enjoyed my performance. This story is really, really close to me and sorry, I don't want to cry, but the story is a real life story, and everything that I showed you is nothing, it doesn't even come close to what my auntie had to endure. So I hope I did her justice, I hope I did her story justice. And recently they went to court and he won the case, and she endured something like this, but he still managed to get away, and that really breaks my heart. So I really wanted to bring her story to life and then share with everyone. So I really hope you enjoyed this performance. Thank you.
So yo story चाहिँ एउटा रियल लाइफ स्टोरी हो, रियल स्टोरीमा बेस्ड भएको स्टोरी। वुमेन भोइलेन्सको बारेमा एकदमै पावरफुल पर्फर्मेन्स उहाँले फेरि हामीलाई देखाउनु भयो। That was very emotional, very touching. उहाँले चाहिँ आफ्नो पर्फर्मेन्सलाई ब्याकअप गर्नुको लागि केही रियल एभिडेन्सहरू पनि दिनुभएको छ, केही रियल पिक्चर्सहरू अनि रियल डकुमेन्ट्सहरू पनि प्रेजेन्टेसनमा देखाउनु भयो। र I really like the ending, like society is not the answer, rise, fall and rise. उहाँले चाहिँ एकदम पोजिटिभ मेसेज लास्टमा पास गर्नुभयो। That was really really nice. यो चाहिँ अब हामीहरू सबैको घरमा हुने एउटा घटना हो, directly, indirectly, maybe not all of that, तर अलिअलि I don't know भइरहेको छ जस्तो हाम्रो सोसाइटीमा। हामीले चाहिँ यो वुमेन भोइलेन्स यो चाहिँ आफूले सहनु पनि हुँदैन, कसै अरूले चाहिँ त्यस्तो गरेको हामीले देख्यौँ भने त्यसको खिलाफमा चाहिँ आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ। And that was really nice performance. Well done once again. Not only our contestant, तर हाम्रो जजेस पनि, हाम्रो हेरिराख्नु भएको हाम्रो दर्शकवृन्दहरू पनि अलिअलि टियर्समा हुनुहुन्छ। So well done, you passed the message. So Tanisha, I just want to quickly ask you one question. त्यो यो सबै स्टोरी के तिमीले लाइक अब दिदीले तपाईँलाई स्टोरी सेयर गर्नुभयो नि त होइन, जुन चाहिँ भिक्टिम दिदी हुनुहुन्थ्यो, अनि तिमीले चाहिँ के आफूले लाइक बनाएको स्टोरी, आफै लेखेको अनि आफै भोइस तिम्रो आफ्नै हो?
Basically, when my auntie shared this story with me, I just couldn't believe it. I sat her a whole day just interviewing her, just listening to her story, and it really touched me when she was telling me she was in tears. And as I said in the story, there was a time when she just couldn't cry anymore because she felt like she just gave it all. But even then, I could see tears coming to her eye surface, but she just wasn't able to let it come. And that really touched me. And that was 10 years of her life that I tried to tell you in 20 minutes. And त्यो कथा मलाई आन्टीले भन्नुभएपछि I have to give all my credit to my family, especially my mom who's right there, my mom Manu Rana, because she's the one who helped me bring the story to life. Because it Without her, I just don't think I would be able to make the story as impactful as I think I have made it. So thank you so much to my mom and the editing गर्न, the pictures, auntie को permission दिएर त्यो चाहिँ मैले गरेको।